हेलो गुड मर्निङ साथीहरू सबैजनालाई आजको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भ्लग पनि तपाईहरुलाई मन पर्नेछ भन्ने आशा राखेको छु। भर्खरै उठेको भएर बोलीमा अलि अर्कै आवाज आएको छ, तर भिडियो स्पेसल छ। आज चाहिँ मेरो प्रिय साथी धनमाया नेपाली र म इन्डिया जाँदैछौँ कार्यक्रमको लागि। तपाईहरुले सधैँ भन्ने गर्नुहुन्थ्यो नि धनमाया र टिकालाई सँगै कार्यक्रममा देख्न मन छ भनेर, त्यो इच्छा मेरो पनि थियो, जुन धेरै वर्ष पछाडि आज चाहिँ पुरा हुँदैछ। धनमाया र म आज इन्डिया जाँदैछौँ। भिडियो हेर्दै गर्नुहोला, के के हुन्छ कसो हुन्छ। हाम्रो हुमे, औ हुमे गुड मर्निङ, के छ हालखबर?
हजुर, मर्निङ। ठिकै छ, सबैजनालाई स्वागत छ हाम्रो नयाँ भ्लगमा।
Thank you. अनि हाम्रो छोरी चाहिँ यता बसेर पढ्दैछिन्।
नमस्ते,
के छ?
ठिक छ एकदम।
Good morning.
Morning aunty.
हामी तिनजना गरे। धनमाया चाहिँ सुत्नु भएको ड्युटीबाट आएर, म उहाँलाई उठाउँछु है। अब साथीहरू, मैले धनमायालाई उठाएको, उठ्दै हुनुहुन्छ होइन। अनि म चाहिँ अब कपडा प्याक गर्छु कि मैले केही पनि गरेको छैन, नभ्याएर हिजो पनि राति आएको थिएँ म, त्यही भएर केही नभ्याएर गरेको छैन। अब म कपडा प्याक गर्छु है। यो मेरो लगेज, अब यसमा म के के राख्छु तपाईँहरूलाई भन्छु ल। गुड मर्निङ धनु।
गुड मर्निङ, नमस्कार।
साथीहरूले तपाईँहरू छुट्टै बस्नुहुन्छ क्या हो, धनमायालाई कहिले पनि देखाउनुहुन्न, गुड मर्निङ भन्दा पनि एक्लै हुनुहुन्छ भनिरहनुहुन्छ। भनिदिनु त एकचोटि के हो खास कुरो?
होइन, खास कुरो के हो भने मैले दोहोरीमा काम गर्छु। दोहोरी फेरि बिहानसम्म हुन्छ कि आजभोलि 4 बजीसम्म, त्यही भएर म सुतिरहेको हुन्छु। टिका फेरि चारै उठ्नुहुन्छ 5-6 बजे।
हेर्नु है साथीहरू, त्यो हो हाम्रो मेन समस्या भनेको। हामी छुट्टै बस्ने पनि होइन, छुट्टै खाने पनि होइन, हामी सँगै छौँ। अनि धनमायालाई मैले दुई चारचोटि उठाएँ अनि उठ्नुभयो। गुड मर्निङ भन्नु माया एकचोटि।
गुड मर्निङ सबैजनालाई।
आज चाहिँ हाम्रो इन्डियासम्मको यात्रा छ, हेर्दै गर्नुहोला। हामी अब छिटो छिटो तयारी भएर कस्ता हुन्छ अनि बल्ल भन्छौँ है। ल, कपडाहरू प्याक गर्दैछौँ। ए यहाँ कतिपय कपडा हालिसकेका छौँ, कतिपय हाल्दैछौँ है। यता हेर्नु, यता हेर्नु। अब हामी चाहिँ बोर्डिङ पास लिँदैछौँ अनि हाम्रो पहिलो यात्रा विदेशको, त्यही भएर हाम्रो सामानहरू यहाँ छ साथीहरू, यी सामानहरू यहाँ छ। अब हामी चाहिँ बोर्डिङ पास लिन्छौँ। मायालाई
मलाई झोलाले दिमाग खाइदिएछन् कि
अब सक्यो, अब यहाँबाट त यिनी उता जान्छन्, हामी एउटा एउटा हाते ब्याग लगाएर है।
हामी उता जाउँला।
साथीहरू, हामी चाहिँ बोर्डिङ पास लिएर अगाडि बढ्यौँ।
हराए।
सरी, आज त इन्डियन एयरपोर्ट हो कि नेपाली हो थाहै नपाउने जस्तो भयो।
अँ के है, किन र?
हाम्रो बोर्डिङ अनि म्याउसुली र म चाहिँ यसरी हिँड्यौँ। कहाँ यता हेर्नु दिजु, हाम्रो भिडियोमा तपाईँको भिडियो खिचेँ है मैले, यो आउँछ है, हेर्नु होला है।
ल हस् हस् ल। ल ल ल।
हजुरको नाम?
मेरो सुनिता थापा।
Thank you. हजुरको घर चाहिँ?
म काठमाडौँ हाल अहिले भत्केको पुल बस्छु होइन।
हजुर,
मलाई टिका सानु अनि धनमाया एकदमै मनपर्ने कलाकार।
धनमाया।
आज मैले सन्दकपू एयरपोर्टमा भेट्ने मौका पाएँ, एकदमै धेरै खुसी छु म है।
Thank you दिजु, thank you.
ल ल हस् ल।
साथीहरू, हामी आकाशभन्दा धेरै माथि छौँ। हाम्रो उडान उडिसकेको छ, धेरै समय डिले भएर उड्यो। त्यस पछाडि हामी चाहिँ यसरी आकाशभन्दा माथि एकदमै धेरै बादल मडारिएको बाटोबाट हवाई यात्रा सुरु गऱ्यौँ। हाम्रो यात्रा एकदमै राम्रो भइरहेको छ। हामी तपाईँहरूसँगै यात्रा गरिरहेको जस्तो महसुस गरेका छौँ, किनभने तपाईँहरूसँगै बोल्दैछु म यसरी। त्यसैले पनि यात्रा एकदमै राम्रो भएको महसुस गरेका थियौँ। मेरो साथमा धनमाया पनि हुनुहुन्थ्यो, त्यही भएर मलाई यात्रा अझ स्पेसल लागेको थियो। साथीहरू, हामी चाहिँ काठमाडौँ आइपुग्यौँ, भैरवा आइपुग्यौँ।
मायाको भ्लगमा सबैलाई स्वागत छ।
अब हाम्रो फेरि भैरवाबाट इन्डियाको यात्रा छ।
ल्याउ छोरी, ल्याउ ल्याउ ल्याउ, ल्याउ, म समाउँछु।
हामी चाहिँ यहाँ हाम्रो भाइ हरि पाण्डेज्यू हामीलाई पर्खिराख्नु भएको छ, उहाँलाई भेट्न पनि हामी यहाँ आइपुगेका छौँ।
आज त यो बोक्सी बोक्नु मलाई त
अब हामी यहाँबाट इन्डिया जान्छौँ है त।
कुरै नगर्नु के।
गुड मर्निङ साथीहरू, हामी चाहिँ इन्डिया आइपुगेर पनि
साथीहरू, हामी चाहिँ धनमाया र म रेडी भइसक्यौँ। हिजो प्लेनबाट आएर सुत्या, भर्खर उठ्नुभयो धनमाया।
पनि हो भानु, म मात्र होइन, उहाँ पनि हो भर्खर उठेको।
हामी चाहिँ अब उठेर पनि मेकअप सेकअप भ्याइसक्यौँ साथीहरू। अब हामी सुटिङमा जाँदैछौँ। मेरो प्रिय साथी धनमाया नेपाली, म अनि हामीलाई चाहिँ हरि भाइ लिन आइसक्नु भएको छ। Good morning.
Good morning दिदी। हामी एकदम दिदी, हामी रेडी भइसक्यो यति बेला, अब हामी सुटिङमा जाँदैछौँ।
अब सुटिङमा जाने हो नि त बाबु? ओके ओके छ त ल, अब हामी सुटिङ गर्छौँ। के के हुन्छ कसो हुन्छ हेर्दै गर्नु होला।
दिदीले पैसा।
भयो
तल रुम छ नि।
दाई, ललित दाई, मैले भ्लग खिचेको छु है छोटो हाम्रो यात्राको।
हजुर। ए ल,
हजुरले त फुलमाला झिकिहाल्नुभयो के अरे, हामी चाहिँ अब झिक्ने बल्ल।
मैले झिकिसकेँ।
म त बल्ल अब झिक्नु पर्ला।
ठिक छ।
के छ दाई हालखबर?
एकदमै ठिक छ। हाम्रो टिका सानु भ्लग पनि बनाउन लागेको, गायिका के के गर्ने हो। अब गायिका त पहिले हुनुहुन्थ्यो, त्यसपछि सिरियल, त्यसपछि भ्लग, अब यो सबै नेपाल खाने नै हाम्रो त्यो क्षमता भएको, त्यो क्वालिटी भएको, अनि त्यति नै जति मान्छे राम्रो त्यति व्यवहारिक राम्रो, त्यति संस्कार राम्रो।
भलाकार
एकदमै धन्यवाद छ। आज हामी कर्नालमा विशेष अङ्ग्रेजी नयाँ वर्ष 2026 को शुभकामना आदान प्रदान सांस्कृतिक कार्यक्रमसँग यहाँहरू आउनु भएको छ र यहाँको ब्लगलाई हेरेर सबैले माया गरिदिनु होला। त्यसै मैले भन्नु पर्दैन, त्यसै माया गरिराख्नु भएको छ। फेरि पनि मेरो तर्फबाट पनि नमस्कार, स्वागत छ बहिनीलाई, धनमायालाई पनि धेरै धेरै भयो।
Thank you दाई, thank you.
फर्स्ट टाइम चाहिँ
कति ज्ञानी दाइ है हाम्रो दाइ।
साह्रै ज्ञानी हुनुहुन्छ। प्युठान हो दाईको घर चाहिँ, हामी भेगले पनि एकै ठाउँको हौँ र हाम्रो सबै कुराहरू मिल्छ साथीहरू। ललित दाईसँग अहिले पनि भेट हुन्छ भन्ने आशा थियो, भेट भए पनि एकदमै धेरै धेरै धन्यवाद। अनि हरि भाइ, कस्तो लाग्दैछ त यात्रा?
हजुर दिदी, एकदम खुसी लाग्यो दिदी, सँगै यात्रा गरियो, सँगै यात्रा गऱ्यौँ होइन।
दाई यो कसको फोन हो? अनि
हामी स्वकुशल दिल्ली आइसकेको छौँ भोलि कार्यक्रमको लागि। भोलि सबैजना कर्नालको मानव सङ्घ हल बसोटाको नजिकै कार्यक्रम हुँदैछ, सबैजना आउनु होला। बाँकी दिदीको बारेमा हाम्रो ललित सरले भन्नुभएको छ, भन्नै पर्दैन, बोल्नै पर्दैन दिदीको बारेमा, जति बोले पनि कमै हुन्छ।
Thank you बाबु। अब भोलि हामी
हजुर।
हामी दङ्गाली अनि प्युठानी जम्छ तगडा।
भव्य कार्यक्रम गर्छौँ। हो एकदम।
ए ल अर्घाखाँची, यता अर्घाखाँची चाहिँ
अर्घाखाँचीलाई नछुटाउँ है।
हामी बागलुङे,
भोलि चाहिँ भव्य रमाइलो हुन्छ साथीहरू,
यता बागलुङ हो, बागलुङ,
यता बागलुङ अर्घाखाँची
सबैजना आउनु होला।
अर्घाखाँची, दाङ, प्युठान,
दाङ हो।
हो
सबैको समग्रमा चारवटा यस्तै भनौँ न, दाङ, प्युठान, अर्घाखाँची, बागलुङ भनेपछि त सबैको एउटै सिमाना हुन्छ त्यो।
बागलुङ सँगसँगै हो। ल ओके ओके, अब हामी ड्रेस लाउँछौँ है दाइ। ल बाई, दाईहरू बाहिर जानुभयो साथीहरू।
ल
अब हामी चाहिँ ड्रेस लाउँछौँ अनि ड्रेस लगाइसकेपछि कस्तो हुन्छ त्यो पनि देखाउँछु तपाईँहरूलाई।
हामी हिँड्छौँ हुन्छ ह्यान्डसम।
ह्यान्डसम कि ब्युटी
ल लुङ्गी चोली है त।
भयो भने इन्फर्मेसन दिनु है त।
हुन्छ हुन्छ दाइ हुन्छ, के गरेर हुन्छ बोलाउँछौँ हामी भयो भने। ल साथीहरू, अब चाहिँ हाम्रो यात्रा के अरे लगभग लगभग फुलमालाले स्वागत गर्नुभयो, धन्यवाद आयोजकज्यूहरूलाई।
ल हामी डान्स।
अब चाहिँ हामीले सुटिङ छ, आज हाम्रो सुटिङ छ, अनि त्यसैले कपडा लाउँछौँ।
हाम्रो सुटिङ छ, अब हामी रेडी हुँदैछौँ।
हेर्नुहोस् ल कस्तो हुन्छ भनेर। त्यो बेलासम्म चाहिँ तपाईँहरूलाई फुल हेरेर बस्नु ल, यसरी
त्यति बेलासम्म फुलले स्वागत गर्नु।
फुल हेरेर बस्नु है। एकैछिनमा म सकिहाल्छु, एक मिनटमा। हजुरहरूले गाह्रो पिरो मन नै पर्दैन। माया छिटो आउनु ल, छिटो आउनु। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। साथीहरू मैले चाहिँ चोली लगाइसकेँ, भिडियो अन नै छ के, फुल देखाइदिएछु नि त मैले हाम्रो।
ए भिड म त भोलि एउटा गीत पनि गाउनु सक्दिनँ त, अब यस्तो भयो मलाई त।
किन त्यस्तो भन्नु हुन्न, माया गर्छ गाउनुहुन्छ, त्यस्तो भनेर कहाँ हुन्छ।
भयो।
यो चप्पल लाउँछु अब। चप्पल यस्तो फोहोर भयो कि यस्तो हेर त, कहाँबाट यस्तो भयो कि?
हिँडेर होला नि।
अँ के त्यो के गर्नु अब है, यस्तै गरेर लाउनु त होला। अब चाहिँ तपाईँहरूले म लुङ्गी लाउँदैछु, लुङ्गी लगाएको त हेर्न मिल्छ है, केही हुन्न। मैले
खोकीको दबाई लिन जाऊँ न।
ल
यस्तो होला भन्ने त थाहा थिएन के।
ल ल ल, तपाईँलाई अलरेडी अलिअलि रुगा लागिरहेछ, अनि त्यही भएर तपाईँलाई गाह्रो भयो अहिले किन है, पिर नगर्नु माया, केही टेन्सन नगर्नु। जिन्दगीमा त्यस्ता जब सानातिना रोगलाई त हामी हाँसी हाँसी जित्न सक्छौँ भन्नुपर्छ। तपाईँ फेरि सहने मान्छे पनि हो, मलाई थाहा छ होइन। कोही बात नै, एकैछिनमा हुन्छ है, अहिले जाउँला।
तपाईँले ड्रेस फोटो लिनुभयो लुङ्गी?
नै ल्याएन, यही हो। एकैछिन है, हामीले यहाँ ड्रेस लाउँदैछौँ, प्लिज।
ट्राउजरमा लाउनु है।
अँ, नत्र त हुन्छ नि, जाडो हुन्छ।
मर्छ।
साथीहरू, धनमाया पनि हतार हतार पेटीकोट लुङ्गी चोली लाउँदै हुनुहुन्छ, म पनि हतार हतारमा ड्रेस लगाइसकेँ। अब चाहिँ म टक्क लाएर टिकिस बाँध्दैछु साथीहरू। यो पछि म पटुका बाँध्छु अनि म सुटिङमा जान्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु, हेर्दै गर्नुहोला। हामी पहिलोचोटि आफ्नो देशभन्दा बाहिरको कार्यक्रम सँगै गर्न पाएर दुवैजना मक्ख छौँ। कानी खुसी गर्दै, कुरा गर्दै, ड्रेस लाउँदै, के के सल्लाह गर्दै, यो के गर्ने त्यो के गर्ने भन्दैछौँ। तपाईँहरूलाई यो गीत बजारमा आयो भने पनि हेर्दाखेरि ओहो यस्तो भ्लग बनाएको दिनको गीत त यो पो रहेछ भन्ने लाग्ला। हामीले चाहिँ आकाशैमा भरियो बादल तिम्रै कारण भएको छु म पागल भन्ने गीतको सुटिङ छ कि आज, त्यसैले हामी सुटिङ गर्न जाँदैछौँ। सुटिङ फेरि यस्तो कडा टिमको छ साथीहरू, तपाईँहरू पछि गीत आएपछि छक्क पर्ने, छक्क पर्नुहुनेवाला छ।
2-3 दिन लाएर भन्नु न।
घरिघरि केटी मान्छे किन भयो होला जस्तो लाग्छ यो ड्रेस लगाउने बेलामा। 10 थरीका कपडा लगाउनु पर्ने अनि फेरि मेकअप गर्नुपर्ने। अनि धनमाया र म चाहिँ सल्लाह गर्छौँ बेला बेलामा, हामी त अर्को जुनीमा केटा भए नि हुन्थ्यो है भन्छौँ। रमाइलो कुराकानी गर्दा गर्दै ड्रेस लाएर सकियो साथीहरू। मैले पटुका पनि बाँधेँ, घलेक लाउन बाँकी छ, टिकिस पनि लाएँ, लुङ्गी पनि लाएँ, चोली पनि लाएँ, मेकअप पनि लगभग लगभग गरेर भ्याएँ। धनमायाले पनि यति छिटो गर्नुहुन्छ कि उहाँले पनि लगभग आफ्नो काम समयमै, प्राय समयमै सक्नुहुन्छ। अनि त्यस पछाडि मैले चाहिँ यो घलेकलाई टक्क लाएर मिलाएर यसरी लगाएँ। लगाइसकेपछि मलाई कस्तो देखियो तपाईँहरूले भन्नुपर्ने हुन्छ। अनि मलाई राम्रो देखियो भने राम्रो देखिया छ भनिदिनु होला, राम्रो देखिएन भने ठिकै देखाएको थियो भनिदिनु होला, तर भन्न चाहिँ भन्न नबिर्सिनु होला। यो भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला। मान्छेको जिन्दगी मरेर लानु केही पनि छैन, सबैले बाँचुन्जेलसम्म एकले अर्कालाई सपोर्ट गरौँ, माया बाँडौँ, प्रेम बाँडौँ, एकले अर्कालाई सद्भाव गरौँ, श्रद्धा गरौँ है। त्यसो गर्दाखेरि हाम्रो सामाजिक धेरै कुराहरू पनि राम्रो हुन्छ, संस्कार बसालौँ। अनि धनमाया र म चाहिँ कस्तो माला लाउने त भनेर सल्लाह गर्दै थियौँ। अनि पैसे माला र पहेँलो पोते नै लाउने भन्ने कुरा भयो, त्यही भएर मैले चाहिँ यसरी दुईटा मालाहरू मिलाएर लाउँदैछु र धनमायाले पनि यसै गरेर लाउनु हुनेछ साथीहरू। ल हेर्नुहोस्, मैले चाहिँ यसरी दुईटा माला लाएँ। ल हेर्नु है, मिलाएर टक्क पारेर दुईटा मालाहरू लगाउँदैछु यसरी। अनि त्यस पछाडि मेरो धनमायाले पनि त्यसरी नै दुईटा माला लगाउनु हुनेछ। अनि एउटा लगाइसकेपछि अर्को पनि लाएँ। यसरी मेरो चाहिँ आजको मेकअप पुरा भयो साथीहरू। ल हेर्नुहोस् म कस्तो देखिएँ नजिकबाट। ल आहा, अनि लाइट साइट मिल्छ कि नजिकबाट उ गर्दा, टाढाबाट खिच्दाखेरि मिल्दैन। तर पनि मलाई चाहिँ यो सबै राम्रो देखिनलाई मात्रै होइन, सम्झनाको लागि पनि मैले खिचिराखेको हुन्छु भ्लगहरू, त्यसैले हजुरहरूले हेरिदिनु होला, अप्ठ्यारो नमान्नु होला। ऊ हेर्नुहोस्, धनमाया पनि ट्याक्क परेर सुइट्ट फर्किनु भयो, देख्नुभयो नि, हिरोनी स्टाइलमा फर्किनु भयो क्या। साथीहरू हामी चाहिँ अब रेडी भएर हामी तिनजना निस्क्यौँ। अब खाना खाने अनि त्यस पछाडि उतै उतैबाट सुटिङमा जाने भनेर निस्किसक्यौँ।
सुटिङमा।
ल हाम्रो यात्रा सुरु भयो साथीहरू। आज चाहिँ हाम्रो सुटिङ छ, सुटिङको लागि हामी जान लाग्यौँ। अनि सुटिङमा के के हुन्छ सबै हेर्दै गर्नुहोला। धेरै माया धेरै सम्झना छ तपाईँहरू सबैजनामा।
हजुर, हामी अब भिडियोको अन्तिममा आइसकेका छौँ। हामीले कर्नालको एउटा राम्रो पार्कमा भिडियो सुटिङ गऱ्यौँ
र यहाँ यति चिसो छ कि मनाङ मुस्ताङमा पनि यति चिसो छैन होला कि साथीहरू, त्यति चिसोमा हामीले काम गऱ्यौँ। र अब चाहिँ सुटिङ सकियो, बेलुका बेलुका भइसक्यो, सुटिङ पनि सकियो। अब हामी जान्छौँ। भोलि हाम्रो कार्यक्रम छ कर्णालमा होइन, अनि भोलि एकदमै रमाइलो गर्नेछौँ, सबैजना आउनुहोला। धनमायाले र मैले अभिनय गरेको पहिलो अन्तर्राष्ट्रिय भिडियो केही समयमा आउँछ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। जति पनि हुनुहुन्छ हाम्रा फ्यान फलोवर सबैजनालाई धेरै माया, धेरै सम्झना। फेरि भेटौँला, नमस्ते।